Bye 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 bye. नक्कल पारेर हो। यता हाम्रोतिर पुरै बाटो बिग्रेको थियो नि त, अनि अहिले भ्याकुआएर बनाइरहेछ यता चाहिँ। हेलो एभ्रिवान, नमस्ते सेवा, welcome to my channel. अनि आज पनि मैले अर्को भ्लग स्टार्ट गरिसकेको छु। I hope अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुनेछ। अन्त साथीहरू, म चाहिँ बिहानको खाना सब्जी बनाउँदैछु अहिले चाहिँ। आज सब्जी चाहिँ के बनाउँदैछु भन्दाखेरि यता देख्न सक्नुहुन्छ फर्सीको सब्जी। हामीलाई चाहिँ सबैजनालाई फर्सीको सब्जी मनपर्छ। फर्सीमा चाहिँ अलिअलि मुसुरी दाल मिसाएर अनि एकदमै मिठो हुन्छ। अब हजुरलाई के कस्तो लाग्छ, हामीलाई चाहिँ मनपर्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो फर्सीको सब्जी र मुसुरीको दाल पाकिरहेछ। यसलाई चाहिँ मजाले पकाएर अनि मजाले फुनेर दाल बनाउने हो। यहाँनिर हामीलाई चाहिँ एकदमै मनपर्छ, हजुरलाई मन नपर्न पनि सक्छ। छ्या कस्तो खाएको, कसरी बनाएर खाएको त्यो चाहिँ नभन्नु होला, भने पनि मनमा नै भन्नु होला। अनि मैले चाहिँ सब्जी बसाइसकेको छु अहिले, अब खाना बसाउँछु। मेरो छोरी चाहिँ आमासँग खेलिरहेछ अहिले। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो काका र भाइ चाहिँ लुडो गेम खेलिरहनु भएको छ बाजीमा पैसा राखेर। कसले जित्न आँटिरहेछ नि, यता हेर्ने भाँगा। दुईजना चाहिँ मस्त यहाँनिर तिहार लागिरहेछ। मेरो छोरी चाहिँ यहाँ दर्शक भइरहेछ। के खेल्नु भएको देख्यौ? के हो यो? गेम हो? ए खेल्दै हुनुहुन्छ गेम? ल मजाले हेर्नु ल। हजुर,
फेरि पाया गर्नु छ,
किन
फेरि पाया गर्नु छ,
किन पाइया गर्नुहुन्छ?
मैले पाया गर्नु छ।
के चलायो भने फोन चलाउनु हुँदैन, पाइया गर्नुहुन्छ?
फोन
कसले? दिवाले। दुइटै दिवाले अरे। ढुटे दिवाले पाइया गर्नुहुन्छ भन्दैछ। ढुटे दिवा त यहाँ हुनुहुन्न। आमा र नानी चाहिँ यहाँ पुरा बाटो बनाउँदै हुनुहुन्छ दुईजना चाहिँ। अस्तिको पानीले सबै बाटो पनि बलले खोलेर लगिरहेछ। मजाले बनाउनु है बाटो चाहिँ हो। दुईजना चाहिँ यहाँ बाटो बनाउँदै हुनुहुन्छ, नानीलाई बोलाउँदै हुनुहुन्छ आमाले चाहिँ यत्तिकै। अनि हामी चाहिँ एकछिन बाटोमा निस्किरहेछौँ। यता देख्न सक्नुहुन्छ फुल। यता चाहिँ एकदम चिसो छ है इलामतिर चाहिँ। एउटा दुइटा फुल पनि फुलिरहेछ, कस्तो राम्रो छ है हेर्नुहोस् न। यता दुईजना चाहिँ मजाले बाटो बनाउँदै हुनुहुन्छ। न दुईजनाले बनाएर सकिने हो। यस्तै छ हाम्रोतिर चाहिँ मौसम चिसो चिसो छ इलामतिर। कति देखाएको एउटै ठाउँ नभन्नुहोस् है। जाउँ जाउँ घर अब। अन्त साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेर पनि, नानीलाई सुताएर पनि, उठाएर पनि खाजा बनाइसकेँ मैले चाहिँ। खाजा चाहिँ मैले पुरी सब्जी बनाइरहेको थिएँ, सुक्खा पुरी। अनि अब चाहिँ हामी एकछिन बाटोमा निस्किरहेको थियौँ, अब जाने हो। अनि नानीलाई खाजा दिन्छु, हेर्दै गर्नु होला साथीहरू। हाम्रोतिर चाहिँ हुस्सो लागिरहेछ। के खानुभएको छोरी? अचार, अचार र रोटी भन न। कसले त्यसरी खानुहुन्छ? पापाले। मेरो छोरी चाहिँ अचार र रोटी खाइरहेछिन् यहाँनिर आमासँग। मेरो छोरी चाहिँ आफै नुहाकी अहिले।
हो, अचार र रोटी कस्तो छ?
मिठो।
मिठो छ। ल खानु खानु, धेरै खाऊ ल।
यतापट्टि खानु नि,
हो खाऊ। मिठो खै, टेस्टी,
मिठो।
मिठो। ए ल,
यो ललिपप।
ललिपप होइन रोटी हो,
ललिपप।
रोटी।
छिटो खानु खान्छ।
खानु खानु। मेरो छोरी चाहिँ नुहाएर कपाल कोरिरहेकी छिन्। कपाल पनि कालो हुनुपर्ने, खैरो न खैरो छ। हो, के गर्नुभएको?
अनि म भुजेल भन्नु
के गर्नुभएको?
कपाल कोरेको भन्नु।
कपाल कोरेको? ल मजाले कोर्नु है। ल यता हेर्नु। आम्मामा, नक्कल पारेर।
ए झन्
बाफ्रे, यहाँ आमाले चाहिँ यहाँ मजाले हेर्दै हुनुहुन्छ है नानीलाई।
नक्कली यतापट्टि कोर्नु, यतापट्टि नक्कली
यो के लाउनु भएको हो? यो मिठाईमा परेको माला लाउँछ, आफ्नो माला चाहिँ लाउँदैन।
माला।
ल कोरिसक्यौ?
ल अब पछाडि, अब पछाडि, अब पछाडि एकछिन।
आमा पछाडि फर्किनु त एकपल्ट।
आमामामा कपाल कति लामो, अमिसाको कपाल कति लामो हो।
खै छोड्नु एकछिन, एकछिन छोड्नुहोस्। ल
आमामामा
ल कोर्दै गर्नु ल, मै हाल्छु ल। खै हस् भनेको।
हुन्छ भन। आदिको त आइ लट्टा परेको आदि।
के हो छोरी? एक हो। तिमीलाई मनपर्छ? भयो भयो, फुक ल। उठ, खै मजाले खोल न। यसरी चाहिँ पसल जाँदैछिन् आमासँग ब्याग बोकेर। खै हेरौँ ब्याग, कति राम्रो ब्याग हो छोरीको। यता हेर्नु न, कपाल पनि। ल धेरै मिठाई लिएर आउनु है, धेरै मिठाई लिएर आउनु ल। खै त हेर त। हुन्छ नि। दुईजना चाहिँ पसल हिँड्न आँट्नु भयो। नानी र आमा चाहिँ पहिलाको जस्तो लाग्यो। ल ल, बाई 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 बाई।
बाई बाई जान्छु बाई बाई।
मलाई सुपारी ल्याइदिनु ल। पहिला पनि आमाले यसरी हामीले बोक्नुहुन्थ्यो, त्यही याद आयो क्या मलाई सानोमा आउँदा। आमालाई पछ्याउँछ खालि, अनि यसरी बोकेर लानुहुन्छ क्या आमाले चाहिँ। नजिकै छैन नि त पसल यता चाहिँ, इलाममा चाहिँ अलिक टाढै छ नि त, त्यही भएर गाह्रो छ। यस्तो छ साथीहरू, हाम्रोतिर चाहिँ दसैँ पनि सकियो। मौसम अहिले चाहिँ राम्रै छ, पानी आएको छैन। म चाहिँ सब्जी काटिरहेको छु। सब्जी चाहिँ यहाँ करेला, यता आलु इस्कुस मिसाएर पकाउने हो। अन्त मलाई चाहिँ एकदमै मनपर्छ आलु इस्कुस करेला मिसाएर पकाएको पनि। करेला मिसाएपछि मलाई जे पनि मनपर्छ। कसैलाई त कतिलाई मन नपर्न सक्छ करेला, मलाई चाहिँ एकदमै मनपर्छ है साथी हो। मेरो भाँडाकुँडालाई चाहिँ इग्नोर हानिदिनु होला है। छोरीले मलाई के ल्याइदिनु भयो?
मम्मीलाई ल्याइदिनु, मम्मीलाई दिनु।
कपाल पनि उडिरहेछ। Thank you छोरी। कपाल उडिरहेछ।
म त आफै खोज्छु, खोजिनु न खाने।
छोरी आफै खोल्ने। देख्न सक्नुहुन्छ मेरो चाहिँ सब्जी पाक्दैछ, सब मिक्स गरेको। हजुरहरूलाई कतिले त मन नपर्न पनि सक्छ, मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर बनाउँदैछु। त्यही बेलुका भएपछि यहाँ आमाले सिकाउनु भएको छ धुपसुप बालेर पूजासुजा गर्न। बाबा हातमा पोल्छ नि। ऊ नानीले पनि म हेरिरहेछ, नानीले गर्दाखेरि म राख्न नि पाउनु भएन आमाले। बा छुनु हुँदैन नि ल। के हो, बलुन त होइन नि, धुप हो, पूजा पूजा गरेको।
बगैँचा बनाएको,
ए अब नि, अब नुमा नाना आउनुहुन्छ
बगैँचा बनाएको। अनि पूजा गर्नु छ।
अनि पूजा गर्नुपर्छ। नुमा नानाहरू अब आउनुहुन्छ, त्यो नछुनु ल।
ल।
यहाँनिर नुमा नाना पनि आइसक्यो, मेरो छोरीको नाना नुमा नाना पनि आइसक्नुभयो। यहाँ दुईजना मिलेर बसिरहेछन्। खै बोलेको बोल न, खोइ नाना भन न,
नाना हजुर
खै बोल, कुरा गर, भरे भ्लगमा आउँछ नि।
हामीले बस्यौँ ल।
मिलेर बस्नु हो, नानालाई माया गर्नुहोस्।
पनि गर्छौ त
हो, मिली मिली गर्नुपर्छ। मम्मी
मेरोमा आइपुग्यो।
यो चाहिँ मेरो कान्छा दाइको छोरी हो। खुसी भएर दिदी आएर। खै बोल न, बोल्नु पनि पर्छ नि।
मम्मी कहाँले तिमी कपाल कोरेको थियौ?
नापिरहेछन्। को ठुलो रहेछ नानी? ल हेर नाचेको। खै नाना अग्लो कि छोरी अग्लो रहेछ? हुन्छ छोरी अग्लो, छोरी त सानो, नाना अग्ली हुनुहुन्छ। नापी नापी गर्नु त तल झरेर को अग्लो रहेछ? ए छोरी त सानो रहेछ, छोरी अग्लो हो। होइन यता हाम्रोतिर पुरै बाटो बिग्रेको थियो नि त, अनि अहिले भ्याएको आएर बनाइरहेछ। 3-4 दिनपछि गाडी आएको, 3-4 दिनपछि हामी चाहिँ यहाँनिर हेरिरहेछौँ। हामी आमा म चाहिँ, दाइहरू चाहिँ उतै हुनुहुन्छ। हामी चाहिँ यहाँ हेरिरहेछौँ भ्याकु। मेरो छोरीलाई साह्रै मनपर्छ भ्याकु चाहिँ। हामी चाहिँ यहाँ भ्याकु हेर्नेहरू छौँ है यता। भ्याकु। हजुर के गर्दैछ भ्याकुले? खन्दैछ?
भन्दा ठहरै होला नि।
ए अचार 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 साइली अचार
यस्तो यस्तो गर्दै।
गर भरे हेर नि भोलि भोलि नै तिमी पनि आउँछौ है, तिम्रै थम्बनेल राखिदिन्छु नि। आजलाई चाहिँ भिडियो यहीँ गरिरहेको छु। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, म सुत्न लागेको। अनि हजुरलाई के कस्तो लाग्छ मेरो भिडियो, हजुरलाई मनपर्छ भने like comment share and subscribe गरेर सपोर्ट गर्नुहोला।